खै के हो यो सहर? रहरै रहर बोकेर सपनाको परिलक्ष्यलाई उत्तार्न उद्बोध, रहरै रहर बोकेर सपनाको परिलक्ष्यलाई उत्तार्न उद्बोध, मानवहरूको भागदौड र प्रतिस्पर्धाले, मानवहरूको भागदौड र प्रतिस्पर्धाले प्रश्न गरिरहेको छ, खै के हो यो सहर? प्रश्न गरिरहेको छ, खै के हो यो सहर? हर रात सपनामा अतृप्त बनेर आउने रहर जस्तै भएर होला, हर रात सपनामा अतृप्त बनेर आउने रहर जस्तै भएर होला, हर मान्छे मृत सपनाको मलामी बनेर दौडिरहँदा फेरि प्रश्न उब्जिरहेछ। हर मान्छे मृत सपनाको मलामी बनेर दौडिरहँदा फेरि प्रश्न उब्जिरहेछ, खै के हो यो सहर? खै के हो यो सहर? अनेकौं सपना र चाहनाको मध्यबिन्दु मानिएको यो सहरमा, अनेकौं सपना र चाहनाको मध्यबिन्दु मानिएको यो सहरमा कोही कसैलाई साँच्चै आफ्नै हो भनेर परिभाषा दिने कुनै आधार नहुँदा, साँच्चै आफ्नै हो भनेर परिभाषा दिने कुनै आधार नहुँदा फेरि मनले प्रश्न गरिरहन्छ, खै के हो यो सहर? खै के हो यो सहर? तल्ला घरे साइला दाई उपचार गर्न सहर आएको पनि महिनौ बितिसकेछ। तल्ला घरे साइला दाई उपचार गर्न सहर आएको पनि महिनौ बितिसक्दा उनको समीप देखा पर्न नपाउनु, उनको समीप देखा पर्न नपाउनु, काखैमा बसेको सानो बच्चालाई पनि, काखैमा बसेको सानो बच्चालाई पनि मेरो बाबा भनी अनुभूति गराउन नपाउँदै, अनुभूति गराउन नपाउनु, मेरो बाबा भनी अनुभूति गराउन नपाउँदै सपनाको संसारमा हराउन बाध्य, अनुभूति गराउन नपाउँदै सपनाको संसारमा हराउन बाध्य यो जिजीविषालाई देखेर, यो जिजीविषालाई देखेर फेरि यो मनले प्रश्न गरिरहन्छ, खै के हो यो सहर? फेरि यही मनले प्रश्न गरिरहन्छ, खै के हो यो सहर? बिहानदेखि बेलुकीसम्म शरीर चलाउने, बिहानदेखि बेलुकीसम्म शरीर चलाउने, स्वतस्फूर्त जीवन बिताउने, स्वतस्फूर्त जीवन बिताउने र सपनाभन्दा यथार्थमा रमाउने मेरा हजुरबा धेरै सुखी हुनुहुन्थ्यो होला, मेरा हजुरबुवा धेरै सुखी हुनुहुन्थ्यो होला। विडम्बना, विडम्बना, आज यो सहरमा, आज यो सहरमा शरीरभन्दा दिमाग धेरै चलायमान हुनाले, शरीरभन्दा दिमाग धेरै चलायमान हुनाले अनेकौँ रोगहरूको भण्डारण केन्द्र आफै भएको देख्दा, अनेकौँ रोगहरूको भण्डारण केन्द्र आफै भएको देख्दा फेरि मनले भनिरहेछ, खै के हो यो सहर? फेरि मनले भनिरहेछ, खै के हो यो सहर? बाहिरी आवरणमा खुसी देखिरहने तर आत्मिक अनुभूतिमा कमजोर यो सहर, बाहिरी आवरणमा खुसी देखिने तर आत्मिक अनुभूतिमा कमजोर यो सहर साँच्चै प्रश्नहरूको उत्तर भन्दा नि अनुत्तरित बनिरहेको देख्दा, साँच्चै प्रश्नहरूको उत्तर भन्दा नि अनुत्तरित बनिरहेको देख्दा म आफैलाई भनिरहेछु, खै के हो यो सहर? खै के हो यो सहर? हाँसोको अन्त्येष्टि भएको, हाँसोको अन्त्येष्टि भएको, सपनाहरूलाई शहादत बनाइएको, सपनाहरूलाई शहादत बनाइएको, आफ्ना र पराईहरूलाई सहज चिनाइदिएको, आफ्ना र पराईहरूलाई सहज चिनाइदिएको, गरिबी अभाव र बेचैनीमा बाँच्न सिकाउने, गरिबी अभाव र बेचैनीमा बाँच्न सिकाउने, कतै आधुनिक युगको भयानक गुरु देखेर, कतै आधुनिक युगको भयानक गुरु देखेर मनमै प्रश्न आइरहन्छन्, खै के हो यो सहर? मनमै प्रश्न आइरहन्छ, खै के हो सहर? जहाँ मानवहरूको झुन्ड देखिन्छ, जहाँ मानवहरूको झुन्ड देखिन्छ, भागदौड र बेफुर्सदको विश्वकप भेटिन्छ, भागदौड र बेफुर्सदको विश्वकप भेटिन्छ, बाहिरी आवरणमा रमाइरहेको, बाहिरी आवरणमा रमाइरहेको, तर अन्तस्करणमा, अन्तस्करण शून्यमा परिणत भएको, तर अन्तस्करण शून्यमा परिणत भएको, विश्व बन्धुत्व, भातृत्व र मानवतालाई अवसरवादले क्रय गरिरहेको, विश्व बन्धुत्व, भातृत्व र मानवतालाई अवसरवादले क्रय गरिरहेको यो अवस्था देखेर फेरि पनि यो मनले भनिरहेछ, यो अवस्था देखेर फेरि पनि मनले भनिरहेछ, खै के हो यो सहर, खै के हो यो सहर। समादरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई हामी हार्दिक नमन अर्पण गर्दछौँ। साँच्चै सहर र सहरभित्रका जिजीविषा र आवरण बाहिरको सहर र वास्तविक सहरभित्रका पीडाहरूलाई हामीले जीवन दर्शन 2 युट्युब च्यानलमा केही भोगाई र केही अनुभूतिलाई कवितात्मक अंशमा।
प्रस्तुत गर्ने जमर्को गऱ्यौँ। यहाँहरूले पुर्याउनु भएको माया, ममता, हौसला र साथप्रति जीवन दर्शन 2 युट्युब च्यानल परिवार सदैव आभारी रहिरहनेछ, सदैव हार्दिक कृतज्ञता व्यक्त गरिरहनेछ। र साँच्चै सहर देख्दामा राम्रो हुन्छ, सहरभित्रका वास्तविकताहरू पनि अप्ठ्याराहरू पनि छन्। त्यो जिजीविकासँग यहाँ सबै धेरै हाम्रा जनमानसहरू परिचित पक्कै हुनुहुनेछ र भावनात्मक ढङ्गबाट हामीलाई देखिएका केही शाब्दिक अभिव्यञ्जनाका कवितात्मक अंशहरू प्रस्तुत गरी जीवन दर्शन 2 युट्युब च्यानललाई फेरि पनि आगामी दिनमा यस्तै माया, ममता र हौसला प्रदान गर्नुहुनेछ भन्ने आशा र भरोसाका साथ जीवन दर्शन 2 युट्युब च्यानल परिवारको तर्फबाट छोटो तर वास्तविक कवितात्मक अंशबाट बिदा मागे। जय श्री राधे, जय श्री पशुपति।